अब यो आज यसपालि जुन हाम्रो महेन्द्र मोरङ कलेजमा आइएससी पढेका जुन साथीहरू र उहाँको श्रीमतीहरू जुन आउनुभयो नि, यसमा चाहिँ हामी एकदमै धेरै खुसी भएका छौँ। किनभने हामी मात्रै 70 वर्ष पुगेका मान्छे घरमा श्रीमतीलाई छोडेर आउने कार्य त्यति राम्रो होइन। श्रीमती पनि घरमा काम हुँदैन, अलिअलि काम होला, नत्र भने नाता नातिना छन् भने होला, नत्र भने काम छैन, घरमा बसिराख्ने हो। त्योभन्दा यसरी आएर यसो भेटघाट गऱ्यो भने कि अलिकति रमाइलो पनि हुन्छ। म आजभन्दा 70 वर्ष अगाडि कुरा गर्छु। 70 वर्ष अगाडि हामीहरूको उमेरका मान्छेहरू के गर्थे भने उनीहरू काम केही पनि हुँदैन थियो, अनि चाहिँ अब स्वर्ग गइन्छ मर्नलाई भनेर बनारस गएर बस्थे, काशीवासमा गएर बस्थे। यो चाहिँ यो 2025 सालसम्म पनि यो भइरहेको थियो। त्यसको पछाडि हुन छाड्यो, किनभने के गर्ने भन्ने कामै हुँदैन, छोराछोरी बिहा गरेर कता गइसकेका हुन्छन्। अब हामीहरूको पनि त्यही त्यो बेलामा चाहिँ 55मै जान्थ्यो उनीहरू। त्यो बेलामा नेपालीहरूको आयु एभरेज 55 वर्ष थियो, अहिले चाहिँ 72 वर्ष पुगेको छ। अब हामीहरू अझै 1 वर्ष 2 वर्ष बाँकी बेला बाँकी जीवन बोनसै हो।
गर्ने कुरा गऱ्यौँ होइन, हो होइन, बाटो होइन, यही हो नि स्वर्ग है।
अहिले चाहिँ हामी स्वर्ग जाने बाटो हो यो।
अब यहाँ वरिपरि हेर न, यो के स्वर्गभन्दा कम छ? छैन नि, होइन? त्योदेखि बाहेक स्वर्गको विशेषता भनेर भनेको के? दुःख छैन, होइन? मनमा एकदम केही गर्नै पर्छ भन्ने कुरा त्यो पनि छैन, आनन्दले चाहिँ बसिराखेको छ भनेपछि जान्यो भनेदेखि अहिलेको अब 70 वर्ष यतातिरको उमेरमा हामीले गर्ने भनेर भनेको खुसी हुने नै हो, होइन? अनि एउटा एकदमै नाम चलेको न्युरो साइन्टिस्ट छ, रिचर्ड डेभिडसन, उसले भन्थ्यो कि happiness is not a state of mind, happiness is a skill. Skill खुसी हुने भनेर भनेको त्यो बाहिरको कुनै कुरा प्राप्त गरेर खुसी हुने होइन, त्यो भनेको खुसी हुने भनेर हामी जान्नुपर्छ, होइन? अब के हुँदो रहेछ भन्दाखेरि अब तिमी जस्तो बुढाहरूलाई भेट्दाखेरि अब के होइन, तिमी जस्तो बुढाहरूलाई भेट हुँदाखेरि चाहिँ नि त्यो खुसी हुने स्किल सिक्न चाहिँ सजिलो हुँदो रहेछ, होइन? र त्यसको लागि अलिकति बढी नै मेहनत गरेकोमा भूपेन्द्रलाई विशेष धन्यवाद। भूपेन्द्रलाई भूपेन्द्र बनाउने डाक्टर साहबलाई झनै ठुलो चाहिँ नि धन्यवाद, होइन? अनि जति पनि हामी जम्मा भएको छौँ, हामी सबै पनि धन्यवादकै पात्र छौँ भनेर भन्नु पऱ्यो। Thank you very much.
आज हामीले यो कार्यक्रम सुरु गरेको 4-5 वर्ष जस्तो भयो जस्तो लाग्छ। म कोभिडको अलिक पछाडि हो, डेट चाहिँ सम्झना भएन, तर हामीले पहिला उहाँ नक्सलबाट आरण्यबाट सुरु गरेका थियौँ र गर्दै गर्दै अहिलेसम्म यहाँ आइपुगेको छ। यो अत्यन्तै खुसीको कुरा हो। हामी अब उतिखेर आजभन्दा 55-56 वर्ष अगाडि पढेका साथीहरूलाई यहाँ को कता छन् को कता छन्, काठमाडौँमा भएका जति कमसेकम सबै चाहिँ भेला आउन त बेला बखतमा भनेर सुरु गरियो। र यो कार्यक्रम चाहिँ यसलाई यो अलिकति विस्तारित रूपमा ल्याउनुमा चाहिँ हाम्रो भूपेन्द्रको ठुलो चाहिँ रोल छ। त्यो कुरालाई हामी सबैले मानेका छौँ। अब यो कार्यक्रमलाई अब हामीहरूले चाहिँ कस्तो लाग्छ भने यो नियमित रूपमा चलिराखोस्, चलिराख्नेछ र यसलाई चाहिँ नि अलिकति यो यस्ता खालका अब म पनि दुई तिनवटा संस्थामा चाहिँ नि सक्रियतापूर्वक चाहिँ लागेर आएको भएको हुनाले साहित्यिक संस्थामा, तर संस्था सञ्चालन गर्नलाई चाहिँ एक दुईजना मान्छेको चाहिँ सक्रिय भूमिका चाहिन्छ, अरू चाहिँ पछि लाग्ने मान्छे आउँछन्। अब आजको पनि यो त्यही हो। अब अलिकति यसलाई चाहिँ भूपेन्द्रले पनि 2-4 दिन अगाडिदेखि हल्ला खल्ला गरेर सबैलाई खबर गरेर फोन गरेर मेसेज पठाएर हरेक गरेर चाहिँ गर्दा आज हामी सबैजना उपस्थित भएका हौँ। अब लिडर भयो भने फलोवर हामी छौँ, त्यसकारण भूपेन्द्रलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम हामी हरेक अब चाहिँ म त भन्छु सके 2-2 महिनामा यसरी नै गरौँ, नसके 4 महिना, अब सबैको त्यसमा के राय आउँछ त्यो हेरिकन। अब हामी सबैजना फुर्सदिला छौँ। हिजो आज सबैको उमेर त्यही हो, सबैको अवस्था त्यही हो, घर परिवार सबैको त्यही हो, छोराछोरी हुर्किसके, नाति नातिना हुँदैछन्। अब उनीहरूलाई रुँगेर बस्नुपर्ने पनि जरुरी पनि छैन, कतिका त यहाँ छँदा पनि छैनन्। त्यसो भएको हुनाले अब यो समयलाई सदुपयोग गर्नलाई एउटा चाहिँ नि विभिन्न पाटामध्ये अब हामी कतिपय त यहाँ साहित्यकारहरू छौँ, साहित्यिकमा रमाएका छौँ, त्यो पाटो आफ्नो छँदैछ। हरेक अप्सन्सहरू कहाँ कहाँ छन् चाहिँ, हरेक अपर्च्युनिटी कहाँ कहाँ छन्, त्यो सबैलाई चाहिँ खोजेर हामी यसलाई चाहिँ यो अहिले हाम्रो जीवनलाई चाहिँ नि अब यो दिन अहिलेका हाम्रा यतिखेरका दिनहरूलाई एउटा बडो चाहिँ नि ऊ बनाऊँ, सार्थक बनाऊ भन्ने मेरो भनाइ छ।
म विमल कुमार शर्मा। यो सबैभन्दा राम्रो कुरा के हो भने हाम्रो यो ग्यादरिङ, यो बोल्ने र गफ गर्ने थलो मात्रै होइन, आत्मीयता साट्ने छ। मलाई लाग्छ जीवनमा मैले तँ भन्ने साथी चाहिने अब फेरि बनाउन सक्दिनँ, जो छ त्यसलाई मात्रै म राख्न सक्छु। त्यसकारण यो प्रेमलाई यथावत राख्नका लागि अहिले मैले भन्दाखेरि कुमारलाई असजिलो लाग्यो होला, धेरै लामो समय लुम्बिनीमा हुँदाखेरि एक दुई खेप चाहिँ भेट भएको थियो होइन, त्यसपछि कसैको बिहेबारीमा एउटा भेट भएको थियो र अहिले लामो समयपछि हामी फेरि बस्न पायौँ। त हामीले चाहिँ नि सबैको आफ्नो आफ्नो मान्छेहरूको नाम राखेका थियौँ, त्यसमध्ये मैले भनिगएँ टु जेन्टलम्यान अफ भेरोना, दुईजना दाजुभाइ लुसुक्क आउँथे लुसुक्क जान्थे, उस्तै देखिन्थे हगि, त्यसैले चाहिँ नि उनीहरूको नाउँ नै त्यो राखेको थियो। त्यो यो चाहिँ यस्तो साथीहरू कहाँ पाउनु, जसलाई मैले अहिलेसम्म तँ भन्छु, उसले पनि मलाई तँ भन्छ, भन्न त उसँग पनि तँ तँ नै थियो, भूपेन्द्रसँग अलिकति अपग्रेड भएको छ, अब तिमीमा गएको छौँ हामी है, नत्र भने किशोर, ओम, म, हामी चाहिँ तँवाला साथी हौँ। यो बडा खुसी लागेको छ र यसले गर्दाखेरि हाम्रो परिवारहरू पनि यहाँ सबैजना सँगै छौँ। मैले आफ्नै श्रीमती ल्याउन नपाएकोमा मलाई साह्रै दुःख लाग्छ, किन भन्दाखेरि सी is एउटा चाहिँ ऊ डिप्रेसनको पेसेन्ट हो नढाँटी भन्दाखेरि, र अब बिस्तारोसँग उसको अब कानले पनि काम गर्दैन, त्यो सबै श्रिङ्क हुँदै गएर त्योहरू सबै प्रब्लमहरू छ, त्यसैले अहिले निकालेर ल्याउन बडा समस्या छ। तर मलाई यो खुसी लागेको छ, म सेयर गर्छु, उसले सुने पनि नसुने पनि म भन्छु म कहाँ गएको हो, किन गएको हो भनेर, र यसरी इन्जोय गर्छु। Thank you very much.
Bahadur Raut. Thank you Bimal. मेरो पनि त भन्ने साथी यही विमल मात्रै छ अहिलेसम्म है। अब त्यो चाहिँ किन भएको भने हामी यहाँ भएका मध्ये चाहिँ तिनजना रहेछौँ अहिले यहाँ, भूपेन्द्र, विमल र म। हामी चाहिँ होस्टेलमा बस्थ्यौँ क्या, रामलाल गोल्छा छात्रावास। अन्त होस्टेलको लाइफ अलिकति भिन्नै खालको हुन्छ क्या। ए सरोज पनि, अब सरी है, सरोज चाहिँ अब हामीभन्दा एक वर्षपछि मात्रै तिमी आएको हो त्यहाँ होइन, त्यो भएर मैले बिर्सिएछु तिमीलाई होइन। सरोज, डाक्टर सरोज धिताल पनि त्यति बेला हाम्रो होस्टेलमै बसेको मान्छे हो है। अनि त्यसो भए उनीहरू हामी अलि नजिकै तँ तँ भन्ने, अनि त्यो तँ भन्ने साथी मेरो पनि ऊ मात्रै छ अहिले। भूपेन्द्रलाई पनि तँ नै भन्थेँ कहिले कहिले, आजकल उसले भने जस्तो अलि हामी अलि अपग्रेड भएर उसलाई तिमी भन्ने गरेको छु है। अब अनि त्यसपछि चाहिँ नि के हो भनेदेखि यो जुन हामीले श्रृङ्खला सुरु गरेका छौँ, 2 महिनामा एकचोटि भेट्ने, त्यो पनि हाम्रो फिक्स के छ भने हरेक नेपाली बिजोडी महिनाको पहिलो शुक्रबार, त्यो पनि फिक्स छ है। बिजोडी महिनाको पहिलो शुक्रबार चाहिँ हामी सधैँ भेट्ने है भनेका छौँ। त्यसमा अब समय परिस्थितिले कतिजना जुट्छौँ त्यतिजना भेट्ने गरेकै छौँ कन्टिन्युसली। अब यो समाचार अरू साथीहरू माझ पनि पुगोस् भन्ने मेरो चाहना हो। विराटनगरतिर अझै पनि हुनुहुन्छ, 8-10 जना त उतै बस्नुहुन्छ। हामी अब 2026 सालमा त्यहाँ आइएससीमा भर्ना भएर पढाए मान्छे 26-27, अनि त्यो भनेको कति वर्ष भयो आफै हिसाब गर्नु होला। त्यति वर्षपछि अनि फेरि पुरानो साथीहरू भेट्दाखेरि जुन रमाइलो छ त्योभन्दा रमाइलो अरू कुरा केही हुन सक्दैन यो उमेरमा होइन। हामी सबैको नाति नातिनाहरू छन्, यताउता छन्, अघि सबै साथीहरूले भन्नु नै भयो है। अब यो रमाइलो कायम रहोस्। 2 महिनामा एकचोटि यसरी भेट्दा निकै रमाइलो किन हुन्छ भने कतिपय हामी माझका साथीहरू एक दुईजना अस्ति भर्खर बित्नुभयो होइन। अब कोही चाहिँ नि निकै साह्रो सिरियस बिरामी हुँदा हामीलाई अलिकता कस्तो झसङ्ग लाग्छ, अब मेरो पालो पनि त्यस्तै बिरामी हुने आयो भनेर। तर लकिली एक दुईजना साथीहरू चाहिँ बिरामी साह्रै भएर पनि तन्दुरुस्त भएर फेरि यहाँ आइपुगेका छन् हो, त्यसमध्ये विमल पनि हो है एउटा। अनि हाम्रो अर्को साथी, उसको आज बर्थडे रहेछ, किशोर उपाध्यायको। मेरो फेसबुकमा नोटिफिकेसन आएको छ, birthday, happy birthday to Kishore Upadhyay होइन। ऊ पनि धेरै साह्रो साह्रो बिरामी भएर भर्खर ठिक भएको छ। अब त्यस्तो हुन्छ, अब यो उमेर भयो हाम्रो होइन, अब बिरामी हुन्छ के हुन्छ। बिहान मात्रै मैले यसो फेसबुक सेसबुक यसो हेर्दाखेरि एउटा के भेटाएको थिएँ भनेदेखि सुखको राज भने चाहिँ होइन, अब you forget the regrets of the past And worries of the future, दुईवटा कुरा बिर्सेपछि त बाँकी के रह्यो? अहिलेको समयलाई रमाउने, अहिलेको समयसँग रमाउने। यति बेला घाम लागेको छ, पुरा पहाड देखिएको छ, बुढा नीलकण्ठमा यो ठाउँमा आइपुगेका छौँ। यो त अद्भुत समयमा यहाँ जम्मा भइयो नि त, पुराना साथीहरू भेला भइरहेको छ। अब मेरो त के छ भने मेरो श्रीमतीको नाम लिनुपर्दा उहाँले पनि धेरै ठुल्ठुलो रोगहरू काटेर, कष्टहरू काटेर, अब त्यसमध्ये क्यान्सरकै रोगलाई पनि जितेर अनि she is still fighting है, and she is living a very very enjoyable life. अब त्यो मान्छेले त चाह्यो भने जे पनि हुनसक्छ होइन। त्यस कारणले अहिले उनको लागि पनि म एकदम खुसी छु कि होइन हामी त्यसरी चाहिँ नि फेरि कन्टिन्यू गर्न सक्यौँ। ल धन्यवाद साथीहरू। अरू साथीहरूले यो सुन्नुभयो भेट्नुभयो भने जोडिनु होला। अब हुने 2-2 महिनाकोमा अझ बढी भइयोस् हामी, र सधैँभरि यसै गरी हामी कमसेकम 2-2 महिनामा एकचोटि यही गरौँ न, के अरे लन्च गरौँ अथवा डिनर गर्ने बेला आएछ भने डिनर गरौँला, त्यसो गरेर भेटौँ।
जुन पहलता देखियो नि त्यो चाहिँ निकै र धेरै धेरै प्रशंसायोग्य छ, त्यसको लागि धन्यवाद। र दुवैजनालाई, अब एकजनाले मात्रै गरेर त हुँदैन यो उमेरमा, त्यस कारण दुवैजना जोडीलाई म धन्यवाद दिन चाहन्छु। र हामी साथीभाइहरूले पनि आफ्नो आफ्नो ठाउँबाट योगदान दिनुपर्ने छ, हुन्छ र दिँदै पनि जानेछौँ। तर म्यान्डेट्री भन्ने कुरा त अब त्यति गर्न नसकिएला, किनभने यो उमेरमा म्यान्डेट्री भन्ने कुरा केही हुँदैन। तर पनि जसले पहल लिन्छ उसलाई साथ दिने चाहिँ एउटा हाम्रो जहिले पनि ऊ रहन्छ, प्रयास रहन्छ। र आज झन्डै अब 56 वर्षपछि विमललाई, विमल भन्ने अर्को पनि तिनजना भए जस्तो लाग्छ मलाई, तिनजना थियो।
ए विमल पाण्डे हो, तिनजना विमल हो र?
पानी ऊ अर्को अस्तिकोचोटि आएको थियो कि जस्तो लाग्छ मलाई, आएको होइन?
छैन छैन, विमल पाण्डे त आएकै छैन।
ए एकजना, अनि तिनजना थियो। अब
विमल भट्टराई भन्ने हुनुहुन्छ हामीभन्दा अलिक
ए
ऊ एक वर्ष सिनियर हो, होइन ऊ चाहिँ अघिल्लो सालको हो, 24 सालको एसएलसी हो, ऊ चाहिँ ऊ गरेर पढेको हो, उसको आदित्यको बुवा। अनि हामी त नै भन्ने धेरै गर्थ्यौँ है तिनैजना विमलहरूलाई। र अघि तब बडा राम्रो कुरा गर्नुभयो कि त भन्ने साथी अब हामी चाहेर पनि उ गर्न बनाउन सक्दैन अब, किनभने त्यो मुखै आउँदैन।
बनाउनु चाहिँ
तर त्यतिखेर त भन्ने आएलाई तपाईँ भन्न पनि गाह्रो हुँदो रहेछ नि त। अहिले विमलसँग भेट भयो, अब तपाईँ भन्नै सकिएन, अब के गर्ने। त्यस कारणले गर्दा यी कुराहरूले एउटा क्रम भइराखोस्। अब यसलाई निरन्तरता दिने कुरा जुन गर्नुभएको थियो भूपेनजीले, अब यो धेरै फ्रिक्वेन्ट गऱ्यो भने पनि सायद पछि गएर त्यो डाइल्युट हुन्छ होला, आउन पनि सकिन्न होला। तर 2 महिनाको अथवा 4 महिनाको भन्ने कुराहरू त अब जति गरौँला, तर जो जो आउँछौँ त्यसैलाई स्वीकार गरेर नआउनेलाई पनि अब किन आइनस् भनेर क्वेसन नगरिकन हामीले भेट्दै जाउँ। र यो उमेरमा 70 वर्ष प्राय सबै हामी भइसकेका छौँ, एराउन्ड 70 भनौँ न, जस्तो 69देखि 72सम्मका हामी त्यो रेन्जमा छौँ, 3 वर्षको रेन्जमा होला। त्यस कारणले गर्दा हामी यसलाई निरन्तरता दिइराखौँ।
म महेन्द्र मोरङ क्याम्पसमा हामी सबै साथीहरू सबैलाई भन्नै पर्दैन सबै डिटेल अघि। र रमाइलो छ यो चाहिँ। आज मैले चाहिँ सेकेन्ड टाइम हो क्या जस्तो लाग्छ मलाई चाहिँ। चन्द्रले बेला बेलामा उ गर्थ्यो है, कहिलेकाहीँ नहुने, मेरो चाहिँ यो सेकेन्ड टाइम हो। ल त्यस कारणले यस्तो खालको वा केमा आएको थिएँ म त, यस्तो खालको चाहिँ नि ग्यादरिङहरू गर्नु रमाइलो हो, राम्रो हो अघि। र आइन्दा दिनहरू पनि गरौँ, खालि हामी यसरी भेटघाट गर्ने मात्रै होइन, कतै जाने ओर्ने कार्यक्रम पनि बनाउँ र त्यो सब गरौँ। अब के छ भने अब त अब के गर्नु छ, भूपेन्द्रजीले भनिहाल्नुहुन्छ नि अब के गर्नुपर्छ र, होइन के अब त हामी त्यही भने अब हामीले गर्नुपर्ने नै के छ र भने नि, अब त्यस कारणले आउँदा दिनहरूमा चाहिँ अझै यसलाई रमाइलो बनाउँ है, राम्रो गरौँ। र त्यही भनेर म चाहिँ ल धन्यवाद सबैलाई है, साथीहरूसँग भेट भयो, पुरानो अतीतका मित्रहरूलाई भेट भयो आज।
स्कुलमा सँगै पढ्यो, हाई स्कुलमा सँगै पढ्यो, अन्त अरू बाँकी त हामी सबै आइएससीका साथीहरू भइहाल्यौँ। अर्को कुरा के हुँदो रहेछ भने अघि भन्यो नि साथीहरूले भन्यो नि कि 26 कति भयो, 56 वर्ष, 56 वर्षपछि भेट भयो।
56 वर्ष
अनि 56 वर्षको यो दौरानमा मान्छेहरूको अनुहारहरू धेरैको चाहिँ नि परिवर्तन भयो क्या। जस्तो अब यो विमललाई मैले चाहिँ ठम्याउनु धेरै गाह्रो पर्यो त होइन। विमल त पातलो पातलो दुब्लो चाहिँ एकदम थियो त। मैले भने यार यो त यो सर तिम्रो उता होइन सप्तरीतिर कता सर्लाहीतिर सिराको। अनि मैले भने यसलाई त ठाउँ म भन्छु विमल विमल, मलाई अलिक एकदम दिमागमा सोच्दा सोच्दा अनि बल्ल उसको चाहिँ त्यति बेला आइएससी पढिरहेको अनुहार मलाई याद आयो त। भूपेन्द्रहरू त सानो फुच्चाफुच्चीहरू थिए, त्यति साह्रो चाहिँ भएन होइन।
फुच्चो थियो,
अनि धन फुच्चे थियो नि यो कुमार, विमल, भूपेन्द्र, अनि उता किशोरहरू थियो, केदारहरू थिए, यिनीहरू त फुच्चाफुच्ची थियो नि।
सुरुमा त यसले दाजु भन्थ्यो नि मलाई, सुरुमा यसले दाजु भन्थ्यो,
प्रमोसन भएछ।
होइन त्यो विमल त यो टल थियो नि होइन, टल
नभए पिटिहाल्थ्यो दाजु नभने के गर्ने?
हामी तिनजना थियौँ, तिनजना टल थियौँ।
थियो, जिउ पनि ह्याप्पी थियो होइन। अब त्यहाँ एकैचोटि चाहिँ अब हामीहरू चन्द्रसँग चाहिँ अनि कहाँ भेट भयो तिमीसँग? त्यसपछि आइएससी छोडिसकेपछि प्लानिङ कमिसनमा भेट भयो। म प्लानिङ, तिमी प्लानिङ कमिसनमा थियो, म के कामले प्लानिङ कमिसनमा गएँ सिंहदरबार। यस्तै कुरा उसको चाहिँ टेबल अगाडि चाहिँ त्यो राष्ट्र ब्याङ्कले निकाल्ने पत्रिका छ नि, त्यो राखेको थियो। अनि यसो हेरेँ, अनि मैले भने कि यार यसमा त मेरो आर्टिकल पनि छ। आर्टिकल त त्यति बेला म लेखिरहन्थेँ, आइएससी पढ्दाखेरि नै लेख्थेँ वास्तवमा त। तिमीलाई थाहा छ विराटनगरबाट कन्दरा निकाल्थ्यो होइन, त्यसमा मेरो कथा निस्केको थियो त 26 सालमै म लेखिरहन्थेँ।
सबै आउने गरी निकाल्नु नि, मेरो मुखले त आइहाल्छ,
अनि उसले भने कि ओए हो र हेऱ्यो भने, अनि त्यसपछि अनि बिच बिचमा अनि फेरि चन्द्रसँग भेट भइरह, अनि यसरी यो ग्रुपहरूसँग आबद्ध भइयो।
यताबाट पनि
अब आफू मात्रै नभइकन अब परिवारहरूसँग पनि परिवारहरूसँगको पनि जमघट हुँदाखेरि झन् क्लोजनेस आउँदो रहेछ। अनि अब यसको चाहिँ अब के हो भने यो हेरिसकेपछि आइएससीको हेरिसकेपछि अनि हामीले ए भएन डिप्लोमा पढ्ने साथीहरू रामपुरेहरू पनि को ग्रुप बनाऊ भनेर भन्यो होइन, त्यो पनि बनायो, तर त्यो त्यति एक्टिभ छैन। त्यो चाहिँ क्या मोर चाहिँ त पोलिटिकलाइज भयो क्या। यिनीहरू चाहिँ के भयो भने कुरा गर खालि राजनीतिको कुरा मात्रै गर्ने। रामपुर कृषिमा पढेका उनीहरूले सब माओवादी छन् धेरैहरू, एउटा ग्रुप माओवादी हो, एउटा काङ्ग्रेसी हो, एउटा एमाले भयो। अनि यिनीहरू राजनीतिको मात्रै। जब हामीहरू राजनीतिको कुरा घुसाउँछौँ अनि त्यो चाहिँ त्यो भाँड भैलो सुरु हुन्छ। तर मलाई यस खुसी केमा लागेको छ भने जो जेसुकै होस् तर हाम्रो बिचमा चाहिँ कहिले पनि राजनीतिको कुरा भएको छैन त होइन। आस्था होला, यहाँ धेरै जसो मान्छेहरू यहाँ टेक्निसियन प्राविधिकहरू छ, के को राजनीतिको कुरा गर्ने होइन, पुरानो पुरानो कुरा गरौँ, आइएससीको कुरा गरौँ, त्यति बेला कस्तो थियो विराटनगर कस्तो थियो होइन, हामीहरू त काठमाडौँ त हाम्रो लागि सपना थियो नि, त्यो भए त्यहाँ काठमाडौँ विराटनगरबाट काठमाडौँ आएर यसरी भेटघाट गर्नु धेरै खुसी हो। कुमारले भने जस्तै यसलाई चाहिँ अब निरन्तरता दिउँ, कन्टिन्यू गरौँ, आउने साथीहरू आइरहन्छन् अब होइन। यसैलाई अब कसरी बढाउन सकिन्छ, बढाउन सम्भावना त छैन। मैले यसो हेरेको अब अझै आजको ग्यादरिङमा नआएको 7-8 जना जति होला नि काठमाडौँमा बस्नेहरू। अब के कारणले उहाँहरू आउनु पाउनु हो भने उहाँहरूको आफ्नै बाध्यता थियो होला। म पनि आउने थिएन, म आउँ कि नआउनु किन भनेर दोधार भइरहेको थियो। मेरो पनि त्यस्तै सानो काम थियो। अनि भने यस्तो यो फेरि इभेन्ट्स फेरि सधैँ सधैँ हुँदैन, त्यसले गर्दाखेरि चाहिँ यो मौका छुटाउनु हुँदैन भनेर आएँ। विमल त आउनै सकेन होइन।
सबैमा हार्दिक नमस्कार। म सुलोचना मानन्धर धिताल। उहाँको नाताबाट म यो सभ्य एउटा ग्रुपमा आउने चाहिँ एउटा शुभ अवसर चाहिँ पाएको हो। आज एकदमै एकदम खुसी र आनन्द पनि लागिराखेको छ यति रमाइलो वातावरणमा जसरी चाहिँ अहिले हामी बसेका छौँ। यो यहाँ भएको कुराहरू मलाई धेरै भन्न मन लाग्ने कुराहरू धेरै हुनुभन्दा पनि जुन जीवनबाट जीवन सिकौँ भन्ने पक्षमा चाहिँ छु म जहिले पनि। यहाँ जीवन सिक्नको निम्ति एउटा एकदम नै सुअवसर पनि हो। किनभनेदेखि कतिलाई त अब यहाँ एकदम कोही साहित्यकार हुनुहुन्छ, कोही साइन्टिस्ट पनि हुनुहुन्छ होला, कोही समाजसेवी हुनुहुन्छ, कोही अब भव्य अब ऊहरू हुनुहुन्छ होइन। अनि उहाँहरूसँगको सिकाइमा अब गृहिणीहरू पनि हुनुहुन्छ। अब गृहिणी हुनु भनेको केही काम होइन भनेर भन्न पाइँदैन। संसार बोक्ने हात चाहिँ गृहिणीहरूकोमा हुन्छ है।
अब यो धेरै कुराहरू चाहिँ हामीले सिक्न पाउने अवसर हो। यो अवसरलाई चाहिँ आज चाहिँ हामीले आउँदा आउँदै पनि मनमा लागिराखेको छ। अघि डाक्टर साहबले भन्नुभयो नि, डाक्टर सरोजले, अनि यो नै एउटा स्वर्गको एउटा टुक्रा हो। किनभनेदेखि यसमा चाहिँ हामी सुखका कुराहरू, रमाइला कुराहरू, कसैसँग एउटा द्वेष भाव राखेका छैनौँ, मैत्रीको कुराहरू गरिरहेका छौँ। त्यो भएकोले यो अवसरको निम्ति अब यो आयोजकहरूप्रति म एकदमै कृतज्ञ छु र यस्तै कार्यक्रमहरूमा फेरि फेरि अब मौका पाएसम्म आउने विचार चाहिँ गरिराखेको छु। ल, धन्यवाद।
म बिना कोइराला, कुमार कोइराला भनौँ न, मिसेस। हजुर, म बिना मेरो हजुर। अनि अब हजुरहरूको यत्रो भेटघाट सबै पहिलादेखिको अब मित्रता देखेर मलाई एकदम धेरै खुसी लाग्यो। सबैसँग भेट्दाखेरि मलाई पनि एकदम रमाइलो लाग्यो होइन। अब जतिमा हामी अलि उमेर हुँदै गएपछि के हुँदो रहेछ भने अलिक साथी कम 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 हुँदै जाँदो रहेछ कि घरमा आउने ओर्ने पनि अलिक कम हुने मान्छे पनि हुँदो रहेछ। अनि यस्तो बेलामा अलिक सबैजना आउने जाने गऱ्यो, भेटघाट गऱ्यो भने त्यो एकदम अर्कै रमाइलो हुँदो रहेछ। त्यो चाहिँ मैले फिल गरेको कुरा। अब सधैँ यस्तै हजुरहरूको भेटघाट भइराखोस्, सधैँ अब रमाइलो भइराखोस्। बाटो घर यसो हिँड्दाखेरि पनि घर भेट्यो भने बाटो काटेर नगई यसो पस्यो। अनि बेला बेलामा अनौपचारिक रूपले पनि यसो म के छ भन्ने होइन, भेटघाट होस्। हजुर।
म चाहिँ अब ओम सरको श्रीमती मिथिला राउत। अनि अब अरू भन्नु पर्दाखेरि अब म त अब एउटा साधारण गृहिणी हुँ होइन। बोलीमा पनि केही अप्ठ्यारो छ बोल्नको लागि, किनभने मेरो अब यो जिब्रोकै समस्या छ होइन। अब मैले भन्नुपर्दाखेरि हजुरहरूको यो विराटनगरको यत्रो ग्रुप छ, यो त अलिक पछिको हो नि त होइन। हामी त जन्मी हुर्की बढी गरेको उदयपुर बढी हो। मैले पहिले पनि भनेको, उहाँ मेरो श्रीमान पनि म जन्मिएकै ठाउँमा आएर पढेर उदयपुर जिल्लैबाट पहिलोचोटि एसएलसीमा फर्स्ट डिभिजन ल्याउने मान्छे हो उहाँ पनि। र उहाँलाई पनि धेरैले चिन्छन् उहाँ उदयपुरमा। यो उदयपुर जिल्लाबाटै पहिलोचोटि एसएलसीमा फर्स्ट डिभिजन आएको भनेर त्यसमा दुईजना हुनुहुन्थ्यो, विश्वराज ढुङ्गाना र उहाँ। अब नम्बरमा के कति थियो त्यो थाहा भएन। ल अब यति भन्दै म यहीँ टुङ्ग्याउँछु। नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ सुमित्रा पाण्डे अनि मेरो जीवनसाथी चाहिँ नि रामेश्वर सिंह पाण्डे। अब अनि यो यस्तो आइएससी ग्रुपको चाहिँ यो दोस्रो मिटिङमा चाहिँ म पनि सहभागी हुने सौभाग्य पाएँ र चाहिँ नि म पनि जान्छु भनेर नि आएँ। अनि यो आयोजना गर्ने मान्छेलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। हामी त आए फोन गरिदिनु भयो जाउँ भन्यो, लुगा लगायो, रडक्क परेर आइहालियो। यो गर्ने मान्छेलाई चाहिँ कति छ भन्ने चाहिँ गर्ने मान्छेले मात्रै थाहा पाउँछ कि यहाँ आउनु पर्यो, होटेल हेर्नु पर्यो, बुझ्नु पर्यो, कस्तो छ, सबैलाई मनपर्छ कि पर्दैन भने हेर्नु पर्यो। त्यही भएर उहाँहरूलाई भाउजूलाई विशेष, भाउजू नभए त यो मिटिङ हुँदैन जस्तो लाग्छ मलाई। आउने बित्तिकै भाउजू नै खोज्छ कि आँखाले। त्यही भएर अनि आज फेरि दुईजना चाहिँ नयाँ भाउजूहरूलाई भेट्न पाइयो, पहिला नभेटेको उहाँलाई र उहाँ डाक्टर साहबको उहाँलाई। उहाँ चाहिँ त्यस्तो ठुलो साहित्यकार हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। त्यो किताब पनि लगेर पढ्छु अनि पछि पनि फेरि भेटघाट गर्नु सजिलो हुन्छ। अनि अब हाम्रो त अब खुसी हुने ठाउँ भनेकै अब छैन, बच्चाहरू हुर्के भुर्र उडेर गइहाले, अब बुढाबुढी बसो एउटा एउटा कोठामा एउटा कोठामा के कुरा गर्ने, अब त्यही माथि कान पनि सुनिँदैन, अनि कानैमा गएर भन्नुपर्छ। त्यही भएर अनि उहाँलाई चाहिँ अस्तिदेखि नै यो ग्रुप हुन लाग्छ भनेर एकदम अनुहारमा चमक के उहाँको, अब फेरि भेट्न जाने भनेर 3 दिनदेखि खुसी भइसकेको छ।
मेरो नाम उषा भट्टराई हो। म चन्द्रप्रसाद भट्टराईको मिसेस हुँ। अनि त्यही त यो प्रोग्राम एकदम मनपर्छ मलाई। मलाई नै कहिले आउला कहिले आउला जस्तो उत्सुकता हुन्छ कि। म त आखिर अब ऊ त साथीहरू त होइन, उहाँको साथी हो। त्यस्तो साथी पनि मेरो श्रीमान एकदम खुसी होस् भन्ने जस्तो लाग्छ। अनि यहाँ सबैजना एकदम खुसी हुनुभयो भएर एकदम रमाइलो लाग्छ। यो कार्यक्रमले सधैँ निरन्तरता पाओस्, टुटफुट नहोस् कहिले पनि। त्यसमा साथ दिने हामी पनि छौँ, हामी दिइहाल्छौँ साथ। अनि उहाँलाई सधैँ भनिरहन्छु, सोधी गइरहेको छु है, कहिले हुन्छ कहिले हुन्छ भन्ने उत्सुकता मलाई नै हुन्छ।
अफिसियल अर्गनाइजर
हजुर हजुर हजुर। अनि भनिरहेको छु, सम्झाइरहेको छु, ए हुनु पर्दैन हुनु पर्दैन भनेर। त्यसो एकदम खुसी लाग्छ यहाँहरूको सबजनाको।
भेटघाट भइराखोस् सधैँ, यसै गरी मित्रता कायम भइराखोस्। म यति हो, धन्यवाद।
सबैजनालाई मेरो तर्फबाट नमस्कार, हार्दिक अभिवादन। आज धेरै पछि मैले फोटोहरूमा हेर्थेँ, कतिवटा उहाँहरूको ग्यादरिङ हुन्थ्यो, तर हामी चाहिँ हुँदैन थियो, किनभने विराटनगर गएको मौका पर्थ्यो। अस्ति पनि उहाँ नभएको मौकामा भयो होइन, म त हिँडेको थिएँ। तर यसपटक चाहिँ नि जुर्यो। यहाँहरूले कसले चाहिँ नि गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, अर्गनाइजरलाई, उहाँहरू दुईजना, उहाँहरू तिनजनालाई धेरै धेरै, र अङ्गुर बहिनी अनि उहाँ भूपेन्द्रजी, उहाँ चन्द्रजी, उहाँलाई चाहिँ नि धेरै धेरै धन्यवाद छ यस्तो चाहिँ प्रोग्राम अर्गनाइज गरेकोमा। फेरि फेरि पनि यस्तो प्रोग्राममा सहभागी हुन पाऊँ। नभए त अरू प्रोग्राममा त हामी भएकै पनि हो, तर यहाँहरूको ग्यादरिङमा उहाँहरूसँग भेट्ने अवसर चाहिँ मैले पाएको थिइनँ। मेरो नाम रुजा नेपाल दाहाल हो, म कमल दाहालको श्रीमती। त्यसकारण अब अहिले यहाँ सहभागी भएर यस्तो आनन्दित हुन पाएकोमा धेरै धेरै धन्यवाद र म खुसी छु। फेरि पनि यस्तोमा चाहिँ नि आउन पाऊँ। धन्यवाद।
नमस्कार सबैलाई। मलाई त अलमोस्ट सबैजनाले चिनि नै रहनु भएको छ। म डाक्टर अङ्गुर कार्की, स्पाउस अफ भूपेन्द्र कार्की। अब दाईहरू सबैलाई नि म यस्तो भइसकेँ कि अहिले यहाँ आएर मैले इन्ट्रोडक्सन दिनुभन्दा पनि म पनि त्यहाँको कलेजकै स्टुडेन्ट जस्तै भइसकेँ। किन भन्दा मैले अहिलेसम्म एउटा पनि इभेन्ट छुटाएको छुइनँ, होइन। We come together जहिले पनि। त्यही भएको भएर यहाँको सबैजनाको के कसो, यहाँहरूको पहिलादेखिको हिस्ट्रीहरू सुनेर यति खुसी लाग्छ कि म पनि त्यहीँभित्र कता लुकेको छु कि जस्तो लाग्छ फिल। अनि अब आज पनि आज यति धेरै ग्यादरिङ भएकोमा धेरै खुसी लागेको छ। उहाँ अब एक हप्ता अगाडिदेखि नै दौडिरहनु भएको छ यसमा, कहिले कहाँ के गरेको भने त्यो हाम्रो कलेजको छ भन्नुहुन्छ, होइन। उहाँलाई फुर्सद छैन, अब कहाँ होटेल मिलाउनु के गर्ने सबै कुरा मिल्नु पऱ्यो, होइन। अब यस्तो कुरामा उहाँ अलि धेरै नै अगाडि हुनुहुन्छ, त्यसमा पछाडि पछाडि अलिअलि पुस गर्दै जान्छु, होइन, धेरै त होइन। अब बाई प्रोफेसन म मेडिकल डक्टर हो, एभ्रिबडी नोज। अब के भन्ने, सबैजनालाई खुसी छौँ, यसै गरी सधैँ भेटिरहने पाऊँ, भेटिरहेका छौँ। र यहाँहरूको यो साथीत्व मित्रता चाहिँ अझ बढी गाढा होस् भन्न चाहन्छु, जसले गर्दा हामी पछि पछि दौडिन पाउँछौँ र यो यहाँहरूको गाढा मायाले गर्दा हामीहरू पनि माया गाढो हुन्छ भन्ने म अपेक्षा राख्छु। यसमा म धेरै खुसी छु, किनभने एभ्री टाइम आउँदाखेरि एकैजना भाउजू प्लस हुँदै आइसकेपछि त झन् एकैजना बढ्दै गयो नि, होइन, एकअर्कामा सेयर गरिन्छ। अब हामी पनि घरमा बसेर केही गर्ने बसिरहनुभन्दा यहाँसँग सहभागी हुँदाखेरि धेरै खुसी लाग्छ र यो निरन्तर रहिरहोस्। उहाँले अघि भन्नुभएको जस्तो, चन्द्र दाईले भन्नुभएको जस्तो, यो 2 महिनामा अब अहिले केही छैन, हाम्रो नाता नातिनी छोराछोरीलाई हेर्नुपर्ने छैन। 2 महिनामा बरु let's go to dinner also, होइन, जाउँ रमाइलो गरौँ, नाचगान गरौँ, या एक फेरा डिनर राख्ने हो कि एक फेरा ब्रेकफास्ट राख्ने हो कि एक फेरा लन्च राख्ने हो कि, त्यो टाइपले चाहिँ एभ्री मिलाएर सबै एउटै कन्टिन्युटी गर्दाखेरि पनि त मान्छेलाई ऊ हुन्छ नि, होइन, ए डिनर मात्रै के खानु भने त्यो पनि भयो भने राम्रो होला। र यहाँ साथसाथै चाहिँ अर्को एउटा म कुरा भन्न चाहन्छु, हाम्रो एउटा क्लब 50 भन्ने छ, होइन, जसमा चाहिँ म अहिले प्रेसिडेन्ट छु क्लब 50को, अब लेडिज फर्स्ट प्रेसिडेन्ट भनौँ, होइन। अब त्यहाँ चाहिँ अब हामी यस्तै त्यहाँ पनि एउटा सानो एउटा सामाजिक सेवा गर्ने संस्था हो, जसमा चाहिँ 60 प्लस भएकाहरू अब त सबैजना 70 भइसके, होइन। अब त्यहाँ चाहिँ सबैजना छन्, म चाहिँ अब 50 नहुँदै नै छिरेको हो, होइन। अब लेडिजहरूलाई अलिकति धेरै नभएको भएर म पहिला छिरेँ, अब अहिले चाहिँ म यहाँ प्रेसिडेन्टसम्म आइपुगेँ। र यहाँहरूलाई चाहिँ म दाईहरू सबैजनालाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने, अब यो हाम्रो एउटा संस्था हो, तपाईँहरू पनि if interested, होइन, you can come र you can come and join, not need to मेम्बरै बन्नुपर्छ भन्ने छैन। आउनु तपाईँहरू दुईचोटि तिनचोटि चाहिँ आएर चाहिँ यसो हामीसँग सहभागी भएर चाहिँ हाम्रो माहौल कस्तो लाग्छ त, त्यो माहौललाई यहाँ माहौलमा तपाईँहरू रमाउनुहुन्छ कि हुँदैन, त्यो माहौल मन पऱ्यो कि परेन, अब त्यहाँलाई तपाईँले इभ्यालुएसन गरेर if you are interested you can come and join, होइन। यो पनि त्यस्तै छ, सबैजना गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो कस्तो छ भने सोसियल वर्क गर्छौँ, खाने मात्रै हुँदैनौँ, हामी सोसियल वर्क गर्छौँ। अब जस्तो अस्ति भर्खर हामीले 50 जनालाई पनौती स्कुलमा चाहिँ हामीले किताबहरू बाँड्यौँ, के अरे स्कलरसिपहरू दियौँ, होइन। अब त्यस्तै पछि फेरि अब हामी एउटा यो पनौतीकै एउटा त्यो जुन बाढी पीडितमा गएकोहरूलाई चाहिँ ब्ल्याङ्केटहरू बाँड्न जाँदैछौँ, अपाङ्गहरूलाई खानेकुराहरू बाँड्छौँ, वृक्षारोपणहरू गर्छौँ, स्वास्थ्य शिविरहरू गर्छौँ, यस्तो कुराहरू चाहिँ टक प्रोग्रामहरू गर्छौँ होइन। मिटिङमा यसो यसो प्रोग्राम छ। अब यहाँहरू इन्ट्रेस्ट छ भने आउनु होला। र अब हाम्रो चाहिँ यो वर्षको किताब निकाल्दैछौँ एउटा, जुन किताबमा चाहिँ हामीले एउटा म हजुरहरूलाई वितरण गर्छु, त्यसमा चाहिँ लेख लेखेका हुन्छन्। अब एउटा किताब निकाल्दा सबैको अब यसो हेर्दाखेरि यहाँ सबै दाईहरू सबै सक्षम, सबै कविहरू, सबै भाउजूहरू हुनुभएको भएर मलाई इन्ट्रेस्ट लागेर मैले चाहिँ हजुरहरूलाई मेरो किताब दिन्छु र यहाँहरूले सक्दो राम्रो लेखहरू लेखेर मलाई दिनुभयो भने यो चैतभित्रमा हामी निकाल्नुपर्ने हुन्छ होइन। त्यतिन्जेलसम्म कुनै राम्रो अब पढ्दा रमाइलो हुने र एउटा देशको लागि कुनै कसैको छ भने या आफ्नो कहानी छ भने या कुनै एउटा त्यस्तो शिक्षामूलकहरू त्यस्तो केही छ, कुनै एउटा ऊ छ भने तपाईँहरूले चाहिँ लेखहरू लेखेर चाहिँ मलाई दिइदिनु भयो भने म यसमा छापिदिन्छु र यो किताबहरू पनि हजुरहरूलाई डिस्ट्रिब्युट गर्न चाहन्छु।
सबैजनाले भेट्नुपर्छ भन्ने मान्यता राखेको देखेँ, भेट्नुपर्छ भनेर। तर यसपालि यो 2082 साल वैशाखको नयाँ वर्षमा पिकनिक जाने प्रोग्राम बनायो भने कस्तो हुन्छ? यतिजना अथवा यसलाई थपेर अझ 25-30 जना एकचोटि नयाँ वर्ष मनाउने गरी त्यो एउटा मैले प्रपोजल राखेको मात्रै, सबैले यस भन्यो भने ओके। अब त्योभन्दा अगाडि त हाम्रो जुन छौँ अर्को एउटा पुसमा हुन्छ, के अरे माघ फागुनमा एउटा हुन्छ, 2 गते फागुनमा हुन्छ अनि वैशाखमा हुन्छ। वैशाखमा त्यो एउटा चाहिँ राख्यो भने कि साथीहरूले यस भन्यो भने पिकनिक गर्ने न त भने यस्तै काहीँ होटलमा बसौँ ल, आफ्नो कुरा हो। अब पिकनिक जानलाई कहाँ जाने, के गर्ने, बुढेसकालमा खाङ खाङ खुङ खुङ किन गर्ने भन्ने कुरा आयो भने त्यही हिसाबले गर्नु पऱ्यो। तर अब अहिले पनि स्ट्यामिना छैन, कुमारले त पिकनिक होइन चन्द्रमा जाउँ भने पनि जान्छ त, त्यो पुलिसको मान्छे हो, ल चन्द्रमा ल ओके भाइ भनेर यो एउटा कुरा प्रपोजल राखेँ। र अर्को चाहिँ अब जुन सबैजना आज छोटो मेहनतमा, मतलब मैले धेरै मेहनत गरेँ भनेर भन्नु, मैले केही पनि मेहनत गरेको छैन, मैले खालि फोनमा कुरा गरेको, यसको पनि मालिकलाई फोनमा कुरा गरेँ, उसको मालिकलाई फोनमा गरेँ, अरू सबैलाई त मैले कुरा पनि गरेको छुइनँ, खालि म्यासेज मात्रै गएको छ भने खासै मेहनत चाहिँ होइन, तर इनिसिएट चाहिँ गरेको हो। मैले इनिसिएट गरेको, अब म यहाँ आएर कुरा गरेको छुइनँ, यो अनलाइनमा भेटेको, अनलाइनमै कुरा गरेको मैले उसँग। त्यसले गर्दाखेरि त्यति साह्रो धेरै ऊ छैन, तर इनिसिएट मैले गरेको छु र यसमा चाहिँ अब सबैजना आएकोमा म खुसी भएको छु। सबैजनाहरूले यस्तो प्रकारले जुन हाम्रो भेटाघाटा भयो, अब यसलाई दुई दुई महिना हामीले गरिरहेछौँ। अब दुई दुई महिना गर्दाखेरि सिङ्गल चाहिँ नगर्ने हो कि यो प्रस्ताव पनि राखौँ। अब घरमा एक्लै छोडेर किन सिङ्गल त्यहाँ बसेर त्यो युनिभर्सल केप भन्नेमा त्यहाँ अलिकति अब चढ्ने छड्ने कुराहरू, त्यहाँको माहौल त्यति साह्रो राम्रो पनि छैन, हल्ला सल्ला हुन्छ, यसरी एक्लै बस्नु पाइँदैन। त्यहाँ छेउमा अरू के के खाँदै हुन्छन्, के गीत सुन्दै हुन्छन्, त्योभन्दा यस्तै यस्तै अर्कै खालकोमा चिया कफी मात्रै खाए पनि श्रीमतीसहित आयो भने राम्रो हुन्छ कि भन्ने मेरो एउटा ऊ छ। उनीहरूलाई घरमा छोडेर अब कुनै के अरे मान पदवी बिल्ला पाउँदैन। अब बिल्ला चाहिँ बुढी सँगै गयो भने चाहिँ बुढीहरूले पनि ए हामीलाई पनि लान्छ भन्ने हुन्छ, नभए घरमा एक्लै बसेर त्यो के अरे एसएमएस गर्नेले त्यो गर्ला, टिकटक गर्नेले गर्ला, ऊ हेर नत्र भने। सो यो कुरा चाहिँ अब हो। अब चाहिँ अब के के कसलाई के लाग्छ त्यो मैले फ्लोर ओपन गरेँ।
एकपल्ट ब्रेकफास्ट मिटिङ भनौँ होइन, अनि एकचोटि लन्च मिटिङ भनौँ, अर्कोपल्ट डिनर मिटिङ भनौँ, अनि डिनरमा ककटेल हुन्छ, अरू बेला हुँदैन, यसो चिया कफी खाने हो होइन, रमाउने हो। अनि त्यसपछि डिनरमा अब त भनौँ न ककटेल हुन्छ, ककटेलमा नाच्ने गाउनेदेखि लिएर अलि मोर ओपन एन्ड मोर होइन ऊ होला है, त्यस्तो होला। अलिकता ब्यान्ड स्यान्ड भएको ठाउँमा गए पनि भयो कुनै बेला। अनि त्यस कारणले अब जे गर्दा अधिकतम रमाइलो हुन्छ त्यही गर्दै जाने हो, ठिकै छ। Let's keep it होइन फ्री फर्मेट क्या होइन।